लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघिको देउबा सरकारले गरेका निर्णय खारेज गर्ने मूल मन्त्र नै बनाएका थिए। उसो त तत्कालीन एमालेका अध्यक्ष समेत रहेका ओलीले निर्वाचन आचार संहिताका बेला कुनै पनि निर्णय नगर्न आग्रह गर्दै आएका थिए। यद्यपि देउबाले केही धेरै राजनैतिक नियुक्ति गरे। फलस्वरूप ओलीले आफू प्रधानमन्त्री बनेको 4 महिनापछि ती नियुक्ति मन्त्री परिषदको निर्णयबाटै खारेज गर्ने निर्णय गराएका छन्। तर यसलाई कंग्रेसले भने अस्वीकार गरेको छ। उसले भनेको छ, सरकारको यो गैर जिम्मेवार र असंवैधानिक कदम हो। तत्काल फिर्ता नलिए सडक र सदन चारैतिर आन्दोलन गर्ने उसको चेतावनी छ। कंग्रेस नेता मिन विश्वकर्मा।
यो सरकारले गरेको अहिलेको निर्णय चाहिँ असंवैधानिक छ, गैर कानुनी छ, अराजनैतिक पनि छ र पूर्वाग्रही छ। अहिले जसरी निर्वाचन पछाडि मुलुकको राजनीति सङ्घिँदै गएको अवस्था थियो, यसले राजनीति पनि धमिल्याउँछ र यसले कानुनी तथा संवैधानिक अडचनहरू, समस्याहरू सिर्जना गर्छ। त्यसैले यो निर्णय तत्काल फिर्ता लिनुपर्छ भन्ने नेपाली कंग्रेसको जोरदार माग छ। यदि फिर्ता लिँदैन भने हामी संसद र सडकमा कडा प्रतिरोध गर्छौँ।
कंग्रेसले यो निर्णयको कडा शब्दमा निन्दा समेत गरेको छ। नियुक्ति बदरलाई उसले कानूनी व्यवस्थाको खिलाफमा भएको प्रतिक्रिया दिएको छ। आज मात्रै राष्ट्रिय सभामा कंग्रेसले सरकारको पछिल्लो निर्णयको विरोध गर्यो। के वर्तमान सरकारले पूर्ववर्ती सरकारका निर्णय खारेज गर्न पाउँछ त? सरकारको यो निर्णयले के सन्देश जान्छ त? पूर्व सचिव खेमराज नेपाल।
अहिले जुन तरिकाले जो जो मान्छेहरूले वर्ष दिनभरि काम गर्न स्थायित्व पाउनुपर्छ, एक आर्थिक वर्ष पुरा गरेपछि त्यसको दायित्व त्यसैले लिनुपर्छ, ठिक गर्यो कि बेठिक गर्यो कि जवाफदेही हुनुपर्छ भनेर भन्दा असार मसान्तमा आउने बेलामा ठ्याक्क निकालिदिँदाखेरि यो वर्षभरि काम गरेको जिम्मेवारी कसले लियो त अब भन्ने प्रश्न फेरि आयो। जिम्मेवारीका प्रश्न, उत्तरदायित्व वहन गर्नेका प्रश्नहरू पनि साथसाथै आउँछ। धेरै सोच पुर्याएर गर्नु पर्थ्यो, किन यस्तो निर्णय भयो, गर्न चाहिँ पाइन्थ्यो तर ठिक भएन। आफ्नो खुसीले खुरुखुरु उल्टाएर आछ, विधिको शासनमा त्यस्तो नहुनु पर्थ्यो।
सरकारले विभिन्न मन्त्रालय अन्तर्गतका प्राधिकरण, संस्थान, कम्पनी, बोर्ड, बैंक र संगठित संस्थानमा गरिएका सबै राजनैतिक नियुक्ति खारेज गर्नेछ। यसकारण खारेज गरिएको हो कि प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचनका लागि निर्वाचन आयोग आचार संहिता जारी भएपछि यी निर्णयहरू गरिएको थियो। कंग्रेसले आफ्ना कदमलाई निर्वाचन आयोगबाटै सहमति जनाएर गरिएकाले आचार संहिता विपरीत नभएको जनाएको छ। यस विषयमा निर्वाचन आयोग के भन्छ? आयोगका प्रवक्ता दीपक सुवेदी।
सरकारले सहमति मागेका कुराहरूमा यहाँबाट सहमति दिने काम भएको थियो होइन, सबैमा मागेर भएको होइन। त्यो बेलामा निर्वाचन आयोगसँग सरकारले सहमति मागेर गरेका विषयहरू केही छन्, केही चाहिँ नेपाल सरकारले आफै गरेको छ। अब त्यसलाई चाहिँ समग्रमा क्याबिनेटले गरेको निर्णय क्याबिनेटले नै फेरि यसलाई परिमार्जन गर्न सक्छ। यसमा हाम्रो निर्वाचन आयोगको केही कुराहरू रहँदैन।
सरकारले गरेको निर्णयले गलत सन्देश गएको र प्रतिपक्षले कडा रूपमा प्रतिवाद गर्ने चेतावनी दिइरहेका बेला सरकारले भने निर्णयबाट पछि नहट्ने स्पष्ट पारिसकेको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा।
प्रतिपक्षले आफ्नो दृष्टिकोण राख्न पाउँछ, विरोध गर्न पनि पाउँछ, त्यो डेमोक्रेटिक राइट हो। सरकारले आफ्नो निर्णय गरेको छ र त्यो निर्णय कार्यान्वयनमा जान्छ।
सरकारको पछिल्लो निर्णयले प्रतिपक्षसँग राजनैतिक प्रतिशोध साध्न खोजेको सन्देश बाहिर गएको छ। संविधानको कार्यान्वयन र संघीयतालाई संस्थागत गर्दै विकासोन्मुख हुनुपर्ने समयमा उत्पन्न राजनैतिक द्वन्द्वले घाटा पुर्याउने देखिन्छ।
बमोजिम सरकारले जवाब दिने कुरा पर्खिन जरुरी छ। त्यसकारण अब नियमसँग ढङ्गले नै यो अगाडि बढ्दा राम्रो हुने भएको हुनाले मान्य सदस्यहरूलाई बस्दिन म विशेष अनुरोध गर्छु। मान्यले विरोध गरेको नियमसँग भएन। मान्य सदस्य, यो मान्य सदस्य उठिरहेको बेला अर्को मान्य सदस्यले बोल्न समय दिन गाह्रो हुन्छ। मान्य सदस्यको कुरा बुझियो, गम्भीरता बोध भएको छ र सरकारलाई पनि भएको छ, तर सरकारलाई आजको आजै जवाब चाहिँ दिन उसले केही समय त लिनुपर्ने हुन्छ। त्यसकारण जवाब दिँदैन भन्ने होइन, सरकार दिन तयार छ, तर केही समय पर्खिनुपर्ने हुन्छ। मान्य सदस्यले पर्खिँदा राम्रो हुन्छ। त्यसकारण मान्य सदस्यलाई फेरि म अपिल गर्न चाहन्छु, मान्य सदस्य बस्नुहोस् र आजको कारवाही अगाडि बढाउँ।
यस्तो अवस्थामा हामीहरू बस्न सकिएन सम्मान्य सभामुखज्यू। सरकार पनि हिँडोस्, सरकार पनि सदनतिर चाहिँ प्रस्थान गरोस् भन्ने हाम्रो आग्रह छ।
मान्य सदस्यहरू, केही मान्य सदस्यले बैठक अवरुद्ध गरिरहनु भएकोले यो बैठक आजै आधा घन्टाको लागि स्थगित हुन्छ।